हिन्दु धर्मावलम्बीहरूले आज नागको पूजा गरेर नागपञ्चमी मनाएका छन्। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व आज परम्पराअनुसार घरका मूलढोकामा नागको तस्बिर टाँसेर पूजार्चना गरी मनाइने गरिन्छ। नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छीलगायत जीवले दुःख नदिने धार्मिक विश्वास रहँदै आएको छ। यस्तै नागको पूजा गर्दा अग्नि, मेघ र चट्याङको भयबाट बच्न सकिने धार्मिक विश्वास समेत रहेको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको मानिन्छ। वैदिक मान्यताअनुसार नागलाई सर्पको राजा मानिने र नाग रिसाए भने पानीको अभाव हुने धार्मिक मान्यता रहेको छ। त्यसैले नागलाई खुसी पार्न पूजा गर्ने परम्परा छ। काठमाडौंका नागपोखरी र टौदह, ललितपुर धापाखेलस्थित नागदह, भक्तपुरको सिद्धपोखरी लगायतका देशभरका नागदह, कुण्ड र नागस्थानमा आज विशेष रूपमा पूजाआजा गरी नागको सम्मानका साथ गाईको दूध, अक्षता, दूबो, खीर र रोटी लगायत परिकार प्रसाद चढाउने गरिन्छ। नागपञ्चमीका अवसरमा ललितपुर महानगरपालिका वडा नम्बर 24 स्थित नागदहमा आज मेला लागेको छ। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन यहाँ नागको पूजा गर्न भक्तजनको मेला लाग्ने गर्दछ। नागदह बासुकी नागको वासस्थानका रूपमा परिचित छ। नागपञ्चमीको अवसरमा नागदहमा बिहानैदेखि भव्य मेला लागेको छ। मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको मन्दिरका पुजारीले जानकारी दिएका छन्। पूजाका लागि आवश्यक पर्ने सामग्री लिएर बिहानैदेखि लामबद्ध रूपमा भक्तजनको उल्लेखनीय सहभागिता रहेको छ। दहको छेउमै नागको प्रतीकका रूपमा नागको मूर्ति स्थापना गरिएको छ। नागपञ्चमीका दिन नाग पूजा एवं दर्शनका लागि यहाँ चापागाउँ, झरुवारासी, गोदावरी, सुनाकोठी, पाटन, लेले, छम्पी, थेचो, गोदामचौ, ठैब लगायतका क्षेत्रबाट भक्तजनको सहभागिता रहेको छ। ललितपुर महानगरपालिका 24 नम्बर वडाको सहयोगमा नागदह संरक्षण तथा क्षेत्र सुधार समितिले मेला व्यवस्थापन गरेको छ। मेलामा लाखे नाच, बाजा लगायतका विभिन्न सांस्कृतिक महत्त्व झल्काउने प्रस्तुति दिइएको छ।
नागको माला निलो छ गला, नागको माला निलो छ गला, कम्मरमा तिम्रो बाघको छाला, कम्मरमा तिम्रो बाघको छाला, नाच्दछौ नटवर छम छम छम, नाच्दछौ नटवर छम छम छम, जय जय हो भोले बाबा हर बम बम।
नागदहका नागको पूजा तथा दर्शनका लागि सङ्घीय सांसद डाक्टर तोसीमा कार्की, बागमती प्रदेश सभाका सांसद रघुनाथ महर्जन, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख मञ्जली शाक्य बज्राचार्य, ललितपुरका प्रमुख जिल्ला अधिकारी, ललितपुर प्रहरी प्रमुख, सशस्त्र प्रहरी बल प्रमुख, विभिन्न विभागका प्रमुख, वडा नम्बर 24 का वडा अध्यक्षसहित निर्वाचित जनप्रतिनिधि, विभिन्न दलका नेताहरू, समाजसेवी तथा ठूलो संख्यामा सर्वसाधारणहरूले नागको दर्शन तथा पूजाआजा गरेका छन्।
हामीले चाहिँ पछिदेखि नै आफूले यो दर्शन चाहिँ गरिरहेको कुरो हो। अहिले यसको माहौल चाहिँ झन् झन् चाहिँ तपाईँको चाहिँ दर्शनार्थीहरू बढेको चाहिँ हामीले महसुस गरेका छौँ होइन। अब यसको चाहिँ अझ चाहिँ महत्त्व देशभरि रूपमा चाहिँ तपाईँको यो मिडियाको मार्फतबाट देशभरि रूपमा यो चाहिँ फैलिएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो काठमाडौँ भ्यालीका सम्पूर्ण चाहिँ जनताहरूको आकर्षित बिन्दु पनि भएको छ मैले महसुस गरेको छु। अब यसमा अलिकति यसलाई अझ व्यवस्थित रूपमा गर्न र पर्याप्त रूपमा यसलाई चाहिँ अझ राम्रो पार्नको लागि प्रयास स्थानीयदेखि लिएर सङ्घीयदेखि लिएर प्रदेशका सरकारहरूले पनि यो विषयमा चाहिँ हामीले चाहिँ सोच विचार गरिरहेका छौँ।
नागदह अवलोकन तथा दर्शनका लागि आएकी सङ्घीय सांसद तोसीमा कार्कीले नागदहलाई आकर्षित र व्यवस्थित बनाउनु पर्ने बताइन्।
यसलाई अलिकति हामीले अझै ब्युटिफिकेसन र कन्जर्भेसन अलिकति पुगेको छ। यहाँको स्थानीय सरकार, वडा अध्यक्ष, टोल सुधार सबैसँग मिलेर हामीले चाहिँ यसलाई अझै पहिला त सफा बनाउनु पर्यो होइन। यो जुन जलकुम्बीहरूले एकदमै यो प्रब्लमेटिक देखिया छ नि, यसलाई सबै निकालेर बरु यसलाई हामी मल बनाउनेतिर लैजाने अनि यो सरसफाइ गर्नु पर्यो पहिलो कुरा चाहिँ। त्यसपछि अर्को चाहिँ ब्युटिफिकेसन अनि ब्रान्डिङ, यति गऱ्यौँ भने यो चाहिँ एकदम आउँ आउँ लाग्ने ठाउँ हुन्छ होइन। ललितपुरकै धेरै आम धर्मावलम्बीहरूले अझै थाहा पाउनु भएको छैन यो बारेमा, त्यो गर्न सकिन्छ।
नागदह अवलोकन तथा दर्शनका लागि आएका ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले डिपिआर आएपछि नागदहलाई व्यवस्थित बनाउने प्रतिबद्धता जनाए।
मैले पहिला रेलिङ र बारको व्यवस्थापन गर्छु भन्ने सन्दर्भमा चाहिँ मैले चाहिँ यहाँको जुन डिपिआर गरिएको छ त्यो डिपिआर पाएँ भने त्यो डिपिआरको चाहिँ सबैभन्दा महँगो, सबैभन्दा ठुलो, बढी कस्ट लाग्ने काम चाहिँ म गर्छु भनेर भनेको थिएँ। तर मैले त्यो चाहिँ अहिलेसम्म त्यो डिपिआर प्राप्त गर्न पाएको छैन। त्यसले मलाई चाहिँ साह्रै दुःख लागिरहेको छ। तसर्थ मैले चाहिँ अब डिपिआर पाएको खण्डमा चाहिँ त्यसमा रहेको ठुलो कम्पोनेन्ट जे छ त्यो काम चाहिँ म गराइदिन्थेँ भन्ने चाहिँ मैले तपाईँ मार्फत आम धापाखेलवासीहरूलाई जानकारी गराएँ। त्यो क्षेत्र अति अति राम्रो, धार्मिक दृष्टिकोणले पनि अति महत्त्वपूर्ण, सांस्कृतिक दृष्टिकोणले पनि अति राम्रो र प्राकृतिक रूपले पनि अति राम्रो।
थोरै भनिदिनु।
त्यस सन्दर्भमा कुरा गर्दाखेरि हामीले यहाँ चाहिँ एउटा मास्टर प्लान बनाउनुपर्छ। मास्टर प्लान नबनाइकन हुँदैन। तर मलाई जानकारी भएअनुसार चाहिँ यहाँको मास्टर प्लान बनाइसकेको छ भन्ने वडा अध्यक्षले जानकारी गराउनु भएको छ र सो मास्टर प्लान अन्तर्गत हामीले यहाँ चाहिँ कार्य गर्नको निमित्त हामी अग्रसर हुनेछौँ। यो भन्दै गर्दा बाटोको मात्र गर्ने होइन, यसको चाहिँ होलिस्टिक रूपमा सबै कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र यसमा चाहिँ यो वर्ष ललितपुर महानगरपालिकाको तर्फबाट यो नागदहको विकासको निमित्त यसको चाहिँ जग्गा अधिग्रहणको लागि हामीले चाहिँ बजेटको व्यवस्थापन पनि गरेका छौँ। त्यो चाहिँ नगरसभाबाट पास भएर अहिले कार्यान्वयन हुने सन्दर्भमा छ। आज नागपञ्चमीको पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना, मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म पनि अब यहाँ चाहिँ नागपञ्चमीको बेलामा चाहिँ यहाँ आउने गरेको छु। यो साह्रै मनमोहक अति राम्रो ठाउँ छ। तसर्थ यो ठाउँलाई चाहिँ विकास गर्नु हाम्रो एकदमै नम्बर 1 प्राथमिकतामा राख्नुपर्छ। र यो चाहिँ इकोलोजिकली पनि यो ठाउँ चाहिँ अति राम्रो, अति सुन्दर र यसलाई चाहिँ प्राकृतिक रूपले चाहिँ यो प्रकृतिको यति राम्रो ठाउँलाई चाहिँ हामीले चाहिँ हाफाजाली छोड्नु हुँदैन, यसलाई चाहिँ राम्रो बनाउनुपर्छ। तसर्थ यसमा चाहिँ महानगरको मेयरको हैसियतले म चाहिँ यो क्षेत्रमा विकास निर्माण गर्न र यसको चाहिँ जुन एउटा चाहिँ धार्मिक महत्त्व छ त्यसलाई कायम गरिराख्नुको निमित्त म सदा सर्वदा तत्पर छु भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ।
ललितपुर महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष दिनेश जङ पाण्डेले गत वर्षको नागपञ्चमी मेलामा ऐतिहासिक 70,000 भन्दा बढी भक्तजनहरूले दर्शन गरेको स्मरण गर्दै यस वर्ष पनि संख्यात्मक दृष्टिले गत वर्ष जस्तै धेरै भक्तजनहरू दर्शनका लागि आउने अनुमान गरेको बताए।
यो 2081 साल साउन आज 25 गते शुक्रबारको दिन, यो हाम्रो नागपञ्चमीको दिन, यो पवित्र र यो प्राकृतिक ताल पनि हो र ललितपुर जिल्लाकै अझ सम्भवतः यो काठमाडौँ उपत्यकाकै एउटा प्राकृतिक ताल हो जसको नाम नागदह छ। यो नागदह बासुकी नागले बास बसेको स्थान परापूर्वकालमा काठमाडौँ उपत्यका जलामय भएको अवस्थामा त्यतिखेर यहाँ बासुकी नागराजाले बास लिएको स्थान भएको कारणले गर्दाखेरि यसको नाम नागदह रहेको छ। र नागपञ्चमीको दिन परापूर्वकालदेखि नै यहाँ भव्य र सभ्य रूपमा बासुकी नागको दर्शन गर्न आउने भक्तजनहरूको घुइँचो दिन प्रतिदिन वर्षै पछि यसमा सङ्ख्यात्मक हिसाबले र प्रसिद्धको हिसाबले धार्मिक र पर्यटकीय सबै हिसाबले यो दिन एकदम पवित्र दिनको रूपमा रहँदै आएको छ। हामीले यो पटकलाई गत साल वडा कार्यालयकै मूल आयोजकमा हामीले यो नागपञ्चमी मेला सम्पन्न गरेको थियौँ। सम्भवतः गत वर्षको नागपञ्चमी मेला यो धापाखेलको लागि नै ऐतिहासिक रूपमा यति धेरै 60-70 हजारभन्दा बढी भक्तजनहरूले दर्शन गरेका थिए र त्यो कार्यक्रम एकदम धेरै वर्ष अगाडिदेखिको भन्दा अलि फरक खालको र त्यो प्रचार प्रसार त्यतिकै व्यापक, हामीलाई सञ्चारकर्मी, सुरक्षाकर्मी लगायतका सबै विभिन्न निकायहरूले पनि साथ र सहयोग दिइरहेको थियो र त्यसले गर्दाखेरि त्यो गत वर्षको ऐतिहासिक रूपमा सम्पन्न भएको थियो। हामीलाई आशा र विश्वास छ यो आजको दिनको मेला पनि हामीलाई मौसमले अलि धेरै नै साथ दिएको कारणले गर्दाखेरि त्यो सङ्ख्यात्मक हिसाबले यहाँ आउने जाने आउने जाने क्रम भइरहेको।
कारणले गर्दाखेरि भिडभाड चाहिँ अलिक कम देखिएको छ। समय अझ भर्खरै 11 बजेको भएको कारणले गर्दाखेरि भक्तजनहरू अझ आउने क्रम जारी छ। हामीलाई आशा छ त्यो सङ्ख्यात्मक हिसाबले गत वर्षको जस्तैको हाराहारीमा होला भन्ने हामीले अनुमान गरेका छौँ। यो धार्मिक हिसाबले मात्रै पनि नभइकन पर्यटकीय हिसाब हामीले त अझ वडा कार्यालयले यसलाई एउटा गुरु योजनाको हिसाबले यो ठाउँलाई स्थानीय व्यवसायहरूको लागि पनि एउटा आय आर्जनको रोजगारको लागि चाहिँ नि उपयुक्त थलोको रूपमा यसलाई विकसित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले वडा कार्यालयले धेरै पहल र तत्कालीन गाविसका अध्यक्षज्यू लगायत र हामीले धेरै पहल गरिसकेपछिको अवस्थामा यो नागदहको लागि विभिन्न दातृ राष्ट्रहरू, दातृ निकायहरूले यहाँ थुप्रै यहाँ विकास योजनाका कामहरू वरिपरि पर्खाल लगाउने, रेलिङ लगाउनेदेखि लिएर राष्ट्रिय योजना आयो र अहिले भर्खरै मात्रै पनि हामीले धेरै पहल गरिसकेपछिको अवस्थामा काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणको सहयोगमा पहिलो चरणमा 5 करोड, दोस्रो चरणमा अर्को 5 करोडको काम स्वीकृत भइसकेको छ। पहिलो चरणको बोलपत्र आह्वान गरेर सम्झौता गर्ने कामसम्म सम्पन्न भई प्राविधिक टोली केही दिन अगाडि मात्रै आएर अब तुरुन्तै काम सञ्चालन गर्ने सवालका कुरामा यो सम्झौता गरेर काम सुरु गर्न गइरहेको छ। अब जहाँसम्म तपाईँको प्रश्नको विषय छ, महानगरपालिकाले यो नागदहको लागि के कति गर्यो, सहयोग वडाले गर्यो भन्ने सवालका कुरामा हामीलाई दुःख लाग्दो कुरा के छ भने महानगरपालिकाले यस सम्बन्धमा हामीले पटक पटक धेरै पटक यसलाई बजेट विनियोजित गर्नको लागि हामीले धेरै अनुरोध आग्रह गर्दाखेरिको अवस्थामा पनि यो ललितपुर महानगरपालिकामा झन्डै झन्डै 5-7 वटा डिपिआरको कार्य सञ्चालन भइसकेका छन्, डिपिआर सम्पन्न भइसकेको छ। तर धेरै वर्ष भइसक्यो, आजसम्म एउटा पनि डिपिआर भएका योजनाहरूमा बजेट हाल्ने काम भएको छैन। त्यसैको एउटा उदाहरण यो नागदहको लागि पनि हामीले पटक पटक यहाँ सबभन्दा समस्या भएको भनेको वरिपरि बाटो सञ्चालन गर्न सकिरहेको छैन बजेटको अभावले गर्दाखेरि र हामीले वडाको बजेटबाट र विभिन्न तात्विक निकायहरूबाट हामीले जे जति गरिरहेका छौँ त्यस सवालको कुरामा अब अन्य मैले अघि भनेको जस्तै 5 करोडको काम जुन केबिडिएबाट जुन सुरु गर्दैछ र त्यसपछि मलाई लाग्छ अबको केही समयभित्र यो नागदहको मुहार र यो नागदहमा धेरै विकासका योजनाहरू सञ्चालन हुनेछन् भन्ने कुरा हामी विश्वस्त छौँ। हामीले वडाको बजेट लगायतका हामीभन्दा माथिल्लो निकायहरूबाट ल्याउने बजेट र परियोजनाले नागदहको रूपरेखा अब दिन प्रतिदिन वर्षै पछि बदलिँदै गइरहेको पनि छ। अहिले भर्खरै मात्रै हामीले विभिन्न समूहहरू, विभिन्न सङ्घ संस्था, सुरक्षाकर्मीहरूको साथ र सहयोग र नगर प्रहरी र त्यस्तै सिटिजनसिप प्रणालीको सहयोग लगायतका थुप्रै निकायहरूको सहयोगमा यो नागदहमा फैलिएको जुन सबभन्दा समस्याको रूपमा रहेको जलकुम्भी भनिन्थ्यो, त्यो जलकुम्भी मोटामोटी झन्डै झन्डै 90% जलकुम्भी निकाल्न हामी सफल भइसकेका छौँ। र तपाईँहरू जो कसैले पनि आएर अहिले नागदहलाई हेर्न सक्नुहुनेछ। नागदहलाई पहिलेको भन्दा सरसफाइका क्रममा व्यवस्थित गर्ने सवालका कुरामा समिति पनि लागिरहेको छ। समितिलाई मूर्त रूप दिने कुरामा, समितिलाई हरेक सहयोग दिने सवालका कुरामा हामी लागिरहेका छौँ।
नागदह संरक्षण तथा क्षेत्र सुधार समितिका अध्यक्ष लव पौडेलले नागदहलाई साँच्चीकै सुन्दर र आकर्षक बनाउन आफूहरू लागिरहेको बताए।
हाम्रो समिति हालसालै जन्मेको मात्रै छ, अब हामी दर्तै प्रक्रियामा पनि छौँ। त्यो भएअनुसार तपाईँको तत्त मान्छेलाई तत्त जिम्मेवारी पनि दिएका थियौँ। त्यो हुँदा हुँदै पनि हामीले त्यस्तो वेल म्यानेज त गर्न सकिरहेको छैनौँ, किनभने हामी अभावै अभावमा हुर्किरहेको नेपालीहरूको अवस्था। हामी वेल म्यानेजको त कुरा गर्छौँ, अब हाम्रोले सोचिदिनु पर्ने कुरा के छ भन्दाखेरि हाम्रो जनप्रतिनिधिहरूले चाहे त्यो वडा अध्यक्षदेखि लिएर सांसद मन्त्रीज्यूहरू, मेयर साहब, उपमेयर तपाईँले आउनु भएको छ, देख्नु भएको छ। अब अहिले हामीले पार्किङ कहाँ गरिरहेका छौँ त भन्दा हामीले व्यक्तिको जग्गा खाली जग्गामा अलिकति बाँकी ठाउँमा पार्किङ गरिरहेका छौँ। अब अर्को यो बस्ती त बढ्दै गइरहेको छ, बस्ती बढिसकेपछि त पार्किङ गर्ने ठाउँहरू छैन। वर्षको एकचोटि त राम्रो ठुलो मेला लाग्छ यहाँ त। अब भन्नु खोजेको मतलब बुझ्नुभयो, अभावै अभावमा सबै चिज सीमित बजेटभित्र रहेर हामीले यसपालि गर्दैछौँ। योभन्दा अगाडि जनप्रतिनिधिज्यूहरूले वडाबाटै मेला आयोजन गर्नुभएको थियो। सक्दो प्रयास राम्रो दिने कोसिस गरिरहेछौँ। एकदम संवेदनशील ठाउँहरूमा भक्तजनहरूलाई तलमाथि नहोस्, दुर्घटना नहोस् भन्नको लागि बारहरू लगाएको छौँ। जस्तो पार्किङको लागि चाहिँ घरको व्यक्तिको गाडी पनि निकाल्न नमिल्ने गरेर पार्किङ नहोस् भन्नको लागि चाहिँ नि नगर प्रहरी साथीहरू र हाम्रो यहाँ पार्किङको जिम्मेवार भएको साथीहरूले हेरिरहनु भएको छ। मैले भर्खर पनि फोन गरेर गएको थिएँ, अहिले यस्तो स्थिति छैन भनेका छन्। हामीले पनि रेड क्रसको साथीहरूदेखि हरेक मान्छेहरू खटिरहनु भएको छ, स्वास्थ्य चौकीबाट पनि आउनु भएको छ। त्यो पार्टीमा हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। कसरी हुन्छ, हामीलाई आएको मान्छेहरूलाई चाहिँ वा भन्ने वातावरण बनाउन खोजिरहेछौँ। यो पालि होइन, अब 82को नागपञ्चमीमा तपाईँहरूसँग हामी संवाद गर्दै गर्दाखेरि तपाईँहरूले योभन्दा राम्रो दृश्य, योभन्दा राम्रो व्यवस्थित देख्न सक्नुहुन्छ।
नागदह संरक्षण तथा क्षेत्र सुधार समितिका सचिव महेश गिरीले दर्शनार्थीको घुइँचो अघिल्ला वर्षहरूमा झैँ यस वर्ष पनि उत्साहजनक रहेको बताए।
पहिले पनि हामीले यो वडासँग पहिले सहकार्य गऱ्यौँ र वडाका सबै हामीले यहाँका 16वटा महिला समूह अनिखेरि क्लब सङ्घ संस्थाहरू सबैसँग सहकार्य गरेर सहकारीहरूसँग सबै सहकार्य गरेर अनि कसरी कसरी जाने भनेर हामीले एउटा मिटिङ बस्यौँ र मिटिङ बसेअनुसार र पहिलेको विगतदेखि हामीले गर्दै आएको काम हो र हामीलाई चाहिने कुराहरू सबै थाहा थियो। थाहा भएको कारणले हामीलाई सहज र सहज तरिकाले भयो र सबैलाई समेटेर हामीले काम गऱ्यौँ। र जस्तो अब यहाँ धेरै झारहरू, जलकुम्बीको झारहरू एकदम थियो, अनि पहिले हाम्रो आर्मी र सशस्त्र प्रहरीलाई बोलाएर काम गरायौँ। त्यसै उहाँले अलिअलि केही गर्नुभयो। त्यसपछि सिजनसिप आउनुभयो, सिजनसिप प्रणालीले चाहिँ नि अनिखेरि आउनुभयो र उहाँपछि उहाँबाट गरियो, त्यसपछि यहीँको स्थानीयबाट गरियो। अनि त्यसपछि गरेपछि हामीले लगभग 3-4 चरणमा हामीले 19-20 टन चाहिँ के अरे हाम्रो जलकुम्बी झिक्यौँ र अहिले नागदह चाहिँ असाध्यै राम्रो भएको छ। र अहिलेको यो नागदह संरक्षण सुधार समिति चाहिँ असाध्यै काम गर्ने, हामीलाई अधिकार दियो भने मजाले काम गर्न सक्ने त्यो दिएका छौँ। र पहिले हामीले विगतदेखि गर्दै आएको नागपञ्चमी भएको कारणले अहिले हामीलाई एकदम सजिलो सहज भएको छ। हामीले यहाँ सबभन्दा पहिले के छ भने हामीले 42 सालसम्म यहीँको पानी खान्थ्यौँ। अब पानीको धाराको पानी पनि कम आएको छ, यहाँको पानी खेर गइरहेको छ। अनि यसलाई चाहिँ अब हामीले यहाँ किन यस्तो भयो भने लुगा धुने यसको व्यवस्थापन गर्नलाई हामीले अहिले 5 करोडको पैसा हामीले पाएका छौँ। सायद अब गुरु योजनाहरू बन्दैछन्, त्यो 5 करोडको पैसाले चाहिँ हामीले ढुङ्गे धाराहरू यता साइडमा ढुङ्गे धाराहरू बनाउँछौँ र यहाँ नितान्त साबुन रहित यो नागदह एकदम स्वच्छ बनाएर राख्ने र यहीँको पानी फिल्टर गरेर अनि गर्ने खालको छ। अनि यहाँ वरिपरि वृक्षहरू रोपण गर्ने, अनिखेरि यसलाई कस्तो वृक्षहरू पनि दुई किसिमको हुँदो रहेछ, एउटा जल के अरे जल माथिबाट तान्ने, अर्को चाहिँ आकाशबाट जल ल्याएर तल दिने खालको हुँदो रहेछ। हामीले त्यही वृक्षारोपणहरू गर्न खोज्दैछौँ होइन। अनि यसलाई अब वरिपरि वृक्षारोपण गरेर अब राम्रो फुल फुलावट सजावट अनि यहाँ फल्चा निर्माण गर्नुपर्ने छ, यहाँ एउटा ऊ गर्नु छ, ढुङ्गे धाराहरू छ। अब त्यस्तै गरेर एउटा यसलाई असाध्यै राम्रो व्यवस्थित बनाउनेछौँ।